ओके स्टुडेन्ट्स, हिजो हामी यो साइन ल प्रुभ गरेका थियौँ है। यसलाई भनिन्छ sine law, sine A by A, sine B by B equal to sine C by C। र आज जुन म थ्योरम पढाउनेवाला छु त्यो थ्योरमको लागि पनि सेम यही फिगर र सेम यही डिस्क्रिप्सन, यहाँदेखि लिएर यहाँसम्मको सेम डिस्क्रिप्सन र सेम फिगर, जसको नाम हो कोसाइन ल। ठिक छ, यदि यो थ्योरम हेरेको छैन भने योभन्दा अगाडिको भिडियोमा हेर्ने, त्यहाँ मैले सबै डिटेलमा कुरा गरेको छु है त। आजको हाम्रो यो हो इम्पोर्टेन्ट थ्योरम, कोसाइन ल भनिन्छ, प्रुफ बाई भेक्टर मेथड। यो तिनवटा हुन्छ, इक्जाममा कुनै एउटा आउँछ, तिनटै सोध्दैन। जस्तै मानौ यो सोध्न सक्छ prove that cos A is equal to B square plus C square minus A square by 2BC, अथवा यसलाई क्रस मल्टिप्लाई गरेर यसरी पनि सोध्न सक्छ A square is equal to this। त मेन चाहिँ यसरी सोधेको हुन्छ, prove by vector method A square equal to B square plus C square minus 2BC into cos A। त्यो तिनवटा मध्ये कुनै एउटा सोध्छ, तिनटै सोध्दैन एकैचोटि। तर यो तिनवटा मध्ये जुनसुकै सोधोस्, एउटै फिगर एउटै डिस्क्रिप्सन हुन्छ, अलिअलि चेन्ज गर्नुपर्छ। त म चाहिँ 1 नम्बरको लागि यो गर्दैछु है त, यानि A square is equal to B square plus C square minus 2BC cos A। Clear? त्यसको लागि फिगर त्यही भयो के अरे। त यसको फिगर कसरी ड्र गर्छौँ हामी थाहै छ। एउटा हामीले ट्रायङ्गल बनाउँछौँ, त यो भयो एउटा ट्रायङ्गल, यसलाई मान्छौँ ए, यो भर्टेक्सलाई बी, यो भर्टेक्सलाई सी। थाहै छ यो एङ्गल ए हो, यो एङ्गल बी अनि यो एङ्गल सी। एङ्गल ए को अपोजिट साइडमा भेक्टरको साइन दिने, एरो देखाउने र भेक्टर ए लेख्ने। एङ्गल बी को अपोजिट साइडमा भेक्टर बी देखाउने, एङ्गल सी को अपोजिट साइडमा भेक्टर सी देखाउने। डाइरेक्सन लिँदाखेरि एउटै अर्डर, बीदेखि सी, सीदेखि ए, एदेखि बी, यानि एन्टी क्लकवाइज राख चाहे क्लकवाइज राख फरक पर्दैन, तर एउटै अर्डरमा राख्ने। अनि यसलाई अलिकति डिस्क्राइब गर्नुपर्छ। Let ABC be any triangle होइन। त यसको डिस्क्रिप्सन त अगाडिको भिडियोमा गरिसकेको छु, त्यही भएर फटाफट म लेखिदिउँ यसलाई है। हामीले यसलाई यसरी डिस्क्राइब गर्ने, let ABC be any triangle where vector AB equal to vector C। यहाँ फिगरमा हेर, भेक्टर एबी भनेको भेक्टर सी हो, अनि भेक्टर बिसी भनेको भेक्टर ए हो र भेक्टर सिए भनेको भेक्टर बी हो। ठिक छ। त्यसपछि हामी के गर्छौँ त using triangle law of vector addition। त भेक्टर एडिसन ट्रायङ्गल लले के भन्छ त, मानौ मलाई भेक्टर बिसी चाहियो, त के लेख्छौँ यहाँनिर, vector BC is equal to, अब बीदेखि सी जानु छ त पहिला बीदेखि ए जान्छौँ अनि एदेखि सी आउँछौँ। त vector BC equal to vector BA plus AC। बीबाट start गर्ने सीमा पुग्ने हो। त्यहाँ बीदेखि स्टार्ट भयो, बीदेखि ए गयो अनि एदेखि सी आयो। तर भेक्टर बिसी भनेको के हो, भेक्टर ए हो, फिगरमा हेर्नु। तर भेक्टर बिए भनेको माइनस एबी हुन्छ, किनकि यसको डाइरेक्सन अपोजिट भइहाल्छ। अनि एसी भनेको माइनस के हुन्छ, सिए, किनकि हामीसँग त एबी छ, तर यहाँनिर बिए आयो, त्यसलाई अगाडि पछाडि गरिदिने, यो दुईवटा लेटरलाई इन्टरचेन्ज गरिदिने, माइनस आउँछ। त्यसै गरी यहाँनिर एसी छ, माइनस सिए लेख्ने। अनि vector A is equal to what is AB, त एबी भनेको यहाँनिर के छ, एबी भनेको भेक्टर सी हो, त यहाँनिर सी लेख्ने। अनि what is vector CA, CA भनेको बी हो। अनि यहाँबाट के आयो त, ए यहाँबाट आयो A plus B plus C equal to 0, vector A plus vector B plus vector C equal to 0। यो रिजल्ट आयो। यो रिजल्ट हामीले साइन लमा पनि निकालेका थियौँ। ठिक छ। अब यो रिजल्टबाट मानौ हामीलाई ए नम्बरको प्रुभ गर्नु छ, 1 नम्बर सोधेको छ A square equal to this। त के गर्ने, यो जुन रिलेसन आएको छ भेक्टर एलाई लेफ्टमा राख्ने अनि भेक्टर बी प्लस सीलाई राइटमा लैजाने। जस्तै यहाँनिर छ नि भेक्टर ए बराबर भेक्टर ए लेफ्टमा र बाँकी दुईवटा राइटमा। त 1 नम्बर यदि प्रुभ गर्दैछौँ भनेपछि त हामीले के गर्नु पर्यो, भेक्टर एलाई लेफ्टमा राखेर यो दुइटालाई उता फालिदिने, माइनस देऊ अनि ब्राकेटमा लेखिदेऊ vector B plus vector C। यहीँदेखि चेन्ज गर्ने हो। यदि 2 नम्बर प्रुभ गर्नु छ यानि बी स्क्वायर है, यदि यो प्रुभ गर्नु छ B square equal to C square plus A square भनेपछि के गर्ने, बीलाई लेफ्टमा राख्ने अनि ए र सीलाई उता लैजाने। यदि थर्ड नम्बर प्रुभ गर्नु छ त सीलाई लेफ्टमा राख्ने अनि ए र बीलाई उता लैजाने। यसपछि के गरिदिने त स्क्वायरिङ गरिदिने, squaring both sides, squaring both sides। अब स्क्वायरिङ गरेपछि के हुन्छ स्टुडेन्ट्स हेरौँ, यसलाई स्क्वायर गरिदिउँ, ए स्क्वायर हुन्छ, A square is equal to माइनसको square plus भयो अनि यहाँनिर हुने भयो भेक्टर बी प्लस भेक्टर सीको होल स्क्वायर। यहाँनिर जस्तै यहाँनिर स्क्वायर गर्दाखेरि यो जस्तै भेक्टर ए हो होइन, जब यो भेक्टर एलाई स्क्वायर गर्छौँ नि त जस्ट के लेख्न सक्छौँ ए स्क्वायर, किनकि यो म्याग्निच्युडमा चेन्ज हुन्छ, यो स्केलर क्वान्टिटीमा चेन्ज हुन्छ। त्यो स्क्वायर गर्ने बित्तिकै यो भेक्टरको साइन यानि यो एरोलाई हटाइदिने, सिधै के लेखिदिने ए स्क्वायर लेख्ने, अनि माइनसको स्क्वायर प्लस भयो अनि यो ब्राकेटलाई होल स्क्वायर गर्ने। त्यसपछि हामी फर्मुला युज गर्छौँ, त यहाँनिर लेखौँ स्टुडेन्ट है, लेफ्ट साइडमा के छ त ए स्क्वायर, ए स्क्वायर।
यसको फर्मुला तिमीहरूले पढेको होला, vector B plus vector C को होल स्क्वायर के हुन्छ? B square plus C square plus 2 vector B dot C, formula है। तर भेक्टर भएको हुनाले यहाँनिर डट दिने, 2 यहाँनिर सिधै यसरी लेख्ने होइन, 2 BC no, 2 vector B dot vector C। त यो बीको स्क्वायर गर्ने बित्तिकै यो एरोलाई हटाइदिने, जस्ट बी स्क्वायर लेख्ने, अनि सी स्क्वायर गर्दाखेरि यो एरोलाई हटाइदिने, जस्ट सी स्क्वायर लेख्ने। त यहाँनिर 2 B vector B dot vector C, यहाँनिर डट प्रोडक्ट हुन्छ है, यो फर्मुला हो, थाहा छैन भने याद गर्ने। त्यसपछि है अब यसमा केही पनि छैन, is equal to B square plus C square। अब what is the definition of dot product? दुईवटा भेक्टरको डट प्रोडक्ट कसरी लिन्छौँ त? भेक्टर बीको म्याग्निच्युड बी, भेक्टर सीको म्याग्निच्युड सी, र यहाँनिर हुन्छ कस, अनि भेक्टर बी र भेक्टर सी बिचको एङ्गल कति हुन्छ? र फिगरमा हेर त एकचोटि, भेक्टर बी र भेक्टर सी बिचको एङ्गल ए हुन्छ हुँदैन? यस्तो फिगरमा मैले हिजो भनेको थिएँ नि, जहिले पनि के याद गर्ने, 180 माइनस ए। बी र सी आयो भने 180 माइनस ए, यानि यसमा ए छैन त 180 माइनस ए। कसरी हुन्छ यसलाई फिगरमा देखाउनु पऱ्यो भने यस्तो हेर, भेक्टर सीको लागि यो पोइन्ट के हो? टेल हो, this is the tail. यो पोइन्ट ए भनेको tail of the vector C। त भेक्टर बीको लागि यो पोइन्ट हेड हो। त यो एउटा भेक्टरको टेल र एउटा भेक्टरको हेड बिचको एङ्गल हो, त्यही भएर यो एङ्गल यसमा आउँदैन। त यो जुन भेक्टर बी छ यसलाई यता ट्रान्सपोज गर्नु पऱ्यो, यता ट्रान्सफर गर्नु पऱ्यो है, डटेड लाइनले देखाए पनि हुन्छ। भेक्टर बीलाई यता ट्रान्सफर गर्ने। अब यो पोइन्टको लागि हेर त, यो पोइन्ट यसको लागि पनि टेल भयो र यो भेक्टरको लागि पनि टेल भयो। अब दुइटै भेक्टरको टेल यहाँ जोइन भएको छ भनेपछि यो हो एङ्गल बिट्विन their tales. त यो हो 180, यो टोटल हुन्छ 1, यो हो ए अनि टोटल हुन्छ 180 भनेपछि यो के हुन्छ 180 माइनस ए। त क्वेसन नम्बर 1 को लागि है, क्वेसन नम्बर 1 को लागि यो भेक्टर बीलाई प्रड्युस गर्ने यतातिर। यदि 2 नम्बर प्रुभ गर्नु छ, यो वाला बी स्क्वायरवाला यदि प्रुभ गर्नु छ भने यसमा त के आउँछ? एङ्गल बी आउँछ। त एङ्गल बी त यहाँनिर छ भनेपछि यो भेक्टर सीलाई यता प्रड्युस गरिदिने, ठिक छ। त त्यही भएर यहाँनिर याद गरिहाल, बी र सी भनेपछि कस 180 माइनस ए, यसमा कस हुन्छ किन यो डट प्रोडक्ट छ त्यसैले है। अब हेर, is equal to B square plus C square, अनि कस 180 माइनस ए भनेको सबैजनालाई थाहा छ, माइनस कस ए हुन्छ, त minus 2 BC cos A, this is A square, hence proved। त एकदम सजिलो थ्योरम छ यो। त ए नम्बरको लागि हामीले प्रुभ गऱ्यौँ। त यहाँदेखि चेन्ज गर्ने, यदि 2 नम्बर प्रुभ गर्नु छ त सेम फिगर सेम डिस्क्रिप्सन र A plus B plus C equal to 0सम्म आउने। 2 नम्बर प्रुभ गर्नु छ त बीलाई लेफ्टमा राख्ने, ए र सीलाई राइटमा राख्ने अनि स्क्वायरिङ गरिदिने। यहाँनिर आउँछ कस 180 माइनस बी आउँछ, बुझ्यौ? त I hope तिमीहरूले 2 र 3 गरिहाल्छौ। अब अर्को थ्योरममा जाउँ, प्रोजेक्सन ल, र सेम यही फिगर र यही डिस्क्रिप्सन। अनि प्रोजेक्सन लको स्टेटमेन्ट के हो त्यो पहिला लेखौँ है, अनि डिस्क्राइब गरौँला। ओके स्टुडेन्ट्स, प्रोजेक्सन लले के भन्छ? Proof by vector method 1 नम्बरमा स्मल ए यानि side A is equal to हुन्छ बी अनि कोसाइन अफ एङ्गल सी, त्यसपछि यो सी अनि कोसाइन अफ एङ्गल बी। लेफ्टमा ए हुन्छ त राइटमा बी र सीको कम्बिनेसन हुन्छ। बी बाहिर त कोसाइनसँग सी अनि सी बाहिर त कोसाइनसँग बी। यो बाहिरको जुन छ नि यो बी, यो साइड हो, यो पनि साइड हो, तर यो जुन ठुलो लेटर छ त्यो चाहिँ एङ्गल हो। यो कुरा तिमीहरूलाई थाहै होला। त 1 नम्बरमा यो हो। 2 नम्बरमा के हुन्छ? यदि यतातिर बी राख्ने हो त यतातिर सी र ए को कम्बिनेसन हुन्छ, यानि सी त कोसाइनसँग के हुन्छ ए, ओके, अनि यदि ए त कोसाइनसँग के हुन्छ सी हुन्छ। यता बी छ त सी र ए को कम्बिनेसन। त 3 नम्बरमा के होला बुझिसकेको होला। 3 नम्बरमा हुन्छ स्टुडेन्ट, यता सी हुन्छ त यतातिर हुन्छ ए र बीको कम्बिनेसन, त ए अनि कोसाइनसँग बी, त्यसपछि बी अनि कोसाइनसँग ए। त इक्जाममा तिनटै सोध्दैन, एउटा कुनै सोध्छ, 1 2 चाहिँ 3। यदि तिनटै सोधिहाल्यो भने एउटाको प्रुफ गर्ने, बाँकी सिमिलरली भनिदिने भइहाल्छ। अब म कति नम्बर गर्छौँ त 1 नम्बर गर्छौँ है, 1 नम्बर गर्छु, बाँकी दुइटा त सिमिलर हो। अब यो थ्योरमको लागि पनि योभन्दा अगाडिको सेम फिगर र सेम डिस्क्रिप्सन भन्न खोजेको यो पुरै सारिदेऊ, यो फिगर देखाऊ मजाले, सेम यही फिगर कपी गर, यही फिगर कपी गर र यहाँदेखि सुरु गर र सेम यहाँसम्म आऊ, A plus B plus C equal to 0सम्म, अनि यसपछि हामीले चेन्ज गर्ने हो, बुझ्यौ नि? त यो फिगर कोर्ने अनि यहाँदेखि यहाँसम्म सेम सारिदेऊ, त्यसपछि हामी सुरु गर्छौँ यसमा। ओके, कसरी हुन्छ हेरौँ। त सिधै म यहाँदेखि सुरु गर्छु, vector A plus vector B plus vector C is equal to 0, ठिक छ। यो तिनवटा जिरो केही पनि छैन, जस्ट यो जिरो बुझ है। Vector A plus vector B plus vector C equal to 0। अनि यसलाई हामी कसरी चेन्ज गर्छौँ त, भेक्टर एलाई लेफ्टमा राखौँ, अनि अघि जस्तै यो दुइटालाई उता फालिदिउँ त minus B minus C. Okay, अथवा माइनस बाहिर ब्राकेटमा बी प्लस सी लेखे पनि हुन्छ, फरक पर्दैन। त 1 नम्बर प्रुफ गर्नु छ त एलाई लेफ्टमा राख्ने, बाँकी दुइटालाई राइटमा। यदि 2 नम्बर प्रुफ गर्नु छ त बीलाई लेफ्टमा राख्ने, बाँकी दुइटालाई राइटमा। 3 नम्बर यदि प्रुफ गर्नु छ त सीलाई लेफ्टमा राख्ने अनि ए र बीलाई राइटमा राख्ने। अब अघि कोसाइन लमा हामी के गरेका थियौँ? स्क्वायरिङ गरेका थियौँ। यहाँनिर स्क्वायरिङ गर्ने होइन, किनकि हामीलाई स्क्वायर चाहिएको छैन। त्यहाँ गर्ने के, यसलाई मल्टिप्लाई गर्ने भेक्टर एले, त्यो पनि स्केलरली। यसलाई यसरी लेखिन्छ, taking dot product with vector A, यानि भेक्टर एले मल्टिप्लाई गरिदिने। कुन मल्टिप्लिकेसन त? डट, यानि स्केलर मल्टिप्लिकेसन। त्यहाँ के लेख्ने? Vector A dot A is equal to minus A dot B minus A dot C. Vector एले यसलाई पनि मल्टिप्लाई गर्यो, यसलाई पनि मल्टिप्लाई गर्यौँ र यसलाई पनि मल्टिप्लाई गर्यौँ। त A dot A, A dot B, A dot C. Clear छ? अनि तिमीलाई थाहा होला vector A dot vector A भनेको भेक्टर ए को होल स्क्वायर, अनि त्यो जस्ट के लेखिदिने त? ए स्क्वायर लेखिदिने। ओके, यो तिमीलाई थाहा होला कि भेक्टर ए डट ए भनेको भेक्टर ए को होल स्क्वायर, र यो चेन्ज भइहाल्छ स्केलर क्वान्टिटीमा, त्यसैले जस्ट के लेखिदिने त? ए स्क्वायर लेखिदिने। अब यहाँनिर डट प्रोडक्टको डेफिनेसन युज गर। डट प्रोडक्टको डेफिनेसन, भेक्टर ए को म्याग्निच्युड ए, भेक्टर बी को म्याग्निच्युड बी, अनि cosine of the angle between them. अब ए र बी आएको छ त ए र बी को बिचमा एङ्गल सी हुन्छ, तर यसमा के हुन्छ? 180 माइनस सी। क्लियर? यहाँ पनि डट प्रोडक्ट छ, कसको कसको? ए को र सी को। त ए सी अनि cosine of the angle between them. A र सी बिचको एङ्गल कति हुन्छ त? बी हुन्छ, तर यहाँनिर हुन्छ 180 माइनस बी। क्लियर? ओके, अनि लेफ्ट साइडमा ए स्क्वायर। ओके, यो 180 माइनस सी कसरी हुन्छ स्टुडेन्ट्स? ए र बी बिचको एङ्गल अनि ए र सी बिचको एङ्गल यो कसरी हुन्छ? ए र बी, ए र सी, त फिगरमा हेर, यो फिगर हेर, ए र बी हेर त कहाँ छ? यो ए हो, यो बी हो, त यो एङ्गल त लिन मिल्दैन, यो भेक्टर एलाई प्रड्युस गर्नु पऱ्यो यतातिर, अनि यता हुन्छ भेक्टर ए, अनि यो एङ्गल सी हो, यो हुन्छ 180 माइनस सी। अनि त्यसपछि के छ? ए र सी बिचको एङ्गल, त यो हो भेक्टर ए, यो हो भेक्टर सी, यसको बिचको एङ्गल बी होइन, यसलाई प्रड्युस गर्ने यतातिर, यो भेक्टर सीलाई यता प्रड्युस गर्ने, अनि यो एङ्गल हुन्छ हाम्रो 180 माइनस बी। क्लियर छ? ओके, त्यसैले यो चाहिँ लेखेको यहाँनिर। अब त सक्यो, हेर, कस 180 माइनस सी भनेको माइनस कस सी, त्यो माइनस र यो माइनस प्लस भयो, त AB cos C, cos 180 minus B भनेको minus cos B, minus minus plus AC cos B. यो ए यो ए कमन आयो, एउटा एसँग क्यान्सल हुन्छ, भनेपछि यहाँनिर के आउनुभयो त? A is equal to B cos C plus C cos B and hence proved. यदि 2 नम्बर प्रुभ गर्नु पऱ्यो भने बीलाई लेफ्टमा राख्ने, यहाँनिर ए र सीलाई राइटमा राख्ने, taking dot product with vector B, अनि बीले मल्टिप्लाई गर्ने स्केलरले। 3 नम्बर मल्टिप्लाई गर्नु छ त भेक्टर सीलाई लेफ्टमा राखेर ए र बीलाई राइटमा राखेर भेक्टर सीले मल्टिप्लाई गर्ने, taking dot product with vector C. बुझ्यो? त I hope तिमीहरूले यो थ्योरम दुइटा बुझेको होला मजाले। एकदम इम्पोर्टेन्ट थ्योरम छ, एउटै फिगर एउटै डिस्क्रिप्सन, अलिअलि चेन्ज गर्नु पऱ्यो। याद गर्ने, कोसाइन लमा हामीले स्क्वायरिङ गरिदिन्छौँ र प्रोजेक्सन लमा चाहिँ भेक्टर एले चाहिँ भेक्टर बीले चाहिँ भेक्टर सीले डट प्रोडक्ट लिन्छौँ 1 2 3 को लागि। र यसमा पनि कस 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 छ, कोसाइन लमा पनि कस छ, त्यही भएर यहाँनिर युज हुन्छ डट प्रोडक्ट। र साइन ल जुन योभन्दा अगाडिको भिडियोमा हामी गरेका थियौँ, साइन लमा साइन आएको हुनाले त्यहाँनिर क्रस प्रोडक्ट चाहिन्छ, यानि भेक्टर प्रोडक्ट चाहिन्छ। अब यसपछि अझै अब दुईवटा थ्योरम बाँकी छ, चारवटा थ्योरम भनौँ त, चारवटा मध्ये त दुईवटा एउटै टाइपमा जान्छ, अर्को दुईवटा चाहिँ एउटै टाइपमा जान्छ, त्यो पनि धेरै इम्पोर्टेन्ट छ, त्यो नेक्स्ट भिडियोमा गरौँला, यसमा यति राखौँ है। त यदि सबैजनालाई बुझेको छ हैन, यदि फाइदा हुन्छ आउने एक्जामको लागि त स्योर नै फाइदा हुन्छ भनेपछि तिमीहरूले लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो यदि कोही नयाँ छ भने। अनि साथीभाइहरूसँग सेयर गरेर पढ्नुपर्छ यस्तो कुराहरू हैन, खालि आफ्नो बारेमा सोच्नु हुँदैन, सबैको बारेमा पनि सोच्नुपर्छ। त एक्जामको लागि राम्रोसँग तयारी गर, केही डाउट भयो भने कमेन्टमा गएर सोध। Okay, bye.